सभामुख महोदय, कर्मचारीहरूको विरोधका कारणले मान्य सदस्यहरूले बोलेका अभिव्यक्तिहरू प्रसारण बन्द भएको छ। सम्पूर्ण बन्द गरेर सदन चलाउने नचलाउने सभामुख महोदय, भोलि पनि हामी सदन चलाउन सक्छौँ, मन्त्रीको जवाफ लिन सक्छौँ। मन्त्रीको जवाफ दिएका मन्त्रीको जवाफ दिनु, अरू मन्त्रीको यो ब्ल्याक आउट गरेर सदन नचलाउँ सभामुख महोदय, त्यो त हुँदैन सभामुख महोदय।
ध्यान आकर्षण भयो, बसौँ मान्य सदस्य।
ल
अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 31 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, मन्त्रीज्यूको उत्तर सुन्दा मान्यहरूको दिल छुने जवाफ दिएँ भनेर दिनुभयो। मान्यको दिल त छुनुभयो, बिरामी र बिराम परेका मान्छेको दिल छुनुभयो छुनु भएन। सरकारी हस्पिटलको बेड अहिले पनि हस्पिटलमा बेड नहुने, अपरेसन गर्न 2 वर्षसम्म टाइम लिनुपर्ने, प्राइभेट हस्पिटलमा जाँदा असाध्यै महँगो हुने, त्यो हस्पिटलमा पनि सरकारी डाक्टर नै टक्क त्यो उपचार गर्न पुग्ने, यसलाई कसरी रोक्न सक्नुहुन्छ? 753 तहमा सिटी स्क्यान र ती हस्पिटलहरूलाई सुविधायुक्त हस्पिटल बनाउन के पहल छ? उत्तर फेरि अर्थ मन्त्रालय नै हो भन्ने जवाफ नपाऊँ। धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मन्त्रीज्यूले राम्रोसँग अध्ययन गर्नु भएन जस्तो लाग्यो, किनभने रुबी भ्याली गाउँपालिकाको कुरा, गङ्गा जमुनाको र खनेबासको मैले भिडियो एक्सरे नभएको कुरा पटक पटक उठाइरहेकी थिएँ। त्यो केवल सुत्केरीको लागि मात्र होइन। रुबी भ्यालीमा जम्मा युएससीको 2D मात्रै छ, जसले चाहिँ बेबी कस्तो अवस्थामा छ भन्ने मात्र हेर्न सकिन्छ भने अरू बिरामीको लागि त हेलिकप्टर चाहियो नि त हजुर। सुत्केरीको लागि चाहिँ राष्ट्रपति सुत्केरी आयोजनाको छ, तर अहिले पनि भिडियो एक्सरे नभएको कुरा उहाँलाई जानकारी गराउन चाहन्छु। अन्तमा एउटा प्रश्न, 98 प्रकारका निःशुल्क औषधि वर्षैभरि निःशुल्क दिने प्रतिबद्धता भएको छ, त्यसमा जम्मा 1 अर्ब 43 करोडले साँच्चीकै देशैभरि स्वास्थ्य चौकीको लागि चाहिँ रकम पुग्न सकिन्छ कि सकिँदैन? यदि कुनै पनि गाउँपालिकाले यो पुगेन भनेर प्रमाणित गर्यो भने के मन्त्रीले राजीनामा दिनुहुन्छ कि यहाँ टिपोट गर्ने, बजेट विनियोजन गर्ने सचिवले राजीनामा दिनुहुन्छ? धन्यवाद।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले मेरो प्रश्नतिरै प्रश्न नै प्रवेश गर्नु भएन, प्रश्नमै प्रवेश गर्नु भएन। मेरो प्रश्न थियो, अहिले पछिल्लो समयमा कलेजो ड्यामेज हुने, कलेजोमा विभिन्न प्रकारको रोग लाग्ने देखिएको छ र कलेजो ड्यामेज भएर त्यसको ट्रान्सप्लान्ट गर्ने आन्तरिक देशमा भित्रै भन्ने हो भने एकदमै टाइम पाउन गाह्रो छ, विदेशमा जाने हो भने अलिक सजिलो हो नि इन्डिया हो, त्यसमा 60-70 लाखभन्दा बढी लाग्नेवाला छ। त्यो भएको कारणले अरू क्यान्सर जस्तै मृगौला जस्तै यो कलेजो ट्रान्सप्लान्टलाई पनि केही सहुलियत उपलब्ध गराउनको लागि मैले मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएको थिएँ, उहाँ प्रवेशै गर्नु भएन। त्यो भएको कारणले मलाई असाध्यै दुःख लाग्यो र मन्त्रीज्यूले के गर्नुभयो भने घरिघरि दबाब भन्नुहुन्छ, घरिघरि उहाँ जिम्मेवारीबाट पन्छिनुहुन्छ। र अर्को कुरा के छ भने उहाँ मन्त्री भएर बोलिरहनु भएको छ कि मन्त्री नभएर बोलिरहनु भएको छ, मैले त्यो।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, मन्त्रीज्यू बाठो हुनुहुन्छ भनेर त थाहा थियो, तर यति बिघ्न बाठो हुनुहुन्छ भनेर त अलिक थाहा थिएन मलाई। मैले एउटा प्रश्न गरेको थिएँ, यो स्तन क्यान्सर, पाठेघर खस्ने, मृगौला सम्बन्धी सबै बिमारीहरूलाई चाहिँ अनुदान किन 1-1 लाख रुपियाँ मात्रै होइन?
यसमा त्यो बिमारीको गम्भीरता हेरेर यसमा बढाउनुपर्छ र फेरि यसमा गरिब व्यक्तिहरूलाई जो निमुखाहरूलाई मात्रै दिनुपर्छ, सबैलाई हरेकमा 99 चाहिँ नगरिदिनु होला भनेर अनुरोध गरेका थिएँ, त्यो कुरा बिर्सिनु भएछ। एउटा म फेरि सम्झाउँछु उहाँलाई, यसको म जवाब पाऊँ। अस्पतालहरू किन अपाङ्ग मैती छैनन्, दोस्रो मेरो। तेस्रो चाहिँ प्राविधिकहरूको तयारी नभइकन किन ठुला ठुला मिसिनहरू किनिन्छ, के त्यसमा कमिसन खानुको लागि? धन्यवाद। मेरो तिनवटा प्रश्न।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, केही प्रश्नहरूको जवाफ आएन, नाम चाहिँ आयो तर जनताको उत्तर आएन जस्तो लाग्यो। मन्त्रीज्यूलाई मैले टिप्न आग्रह गर्दछु। यो स्वास्थ्य क्षेत्रका निजी तथा सरकारी अस्पतालहरूबाट दिइने सेवाहरूको शुल्क निर्धारण हुनुपर्छ भनेर पटक पटक संसदमा, समितिमा, बजेटको छलफलमा उठाएको छु। यसमा के तयारी भइरहेको छ सोध्न चाहे। महिलाहरूमा स्तन क्यान्सरको कारणले मृत्यु हुने कारण चाहिँ दोस्रो प्रमुख कारण हो नेपालमा। यसको लागि नेपालका तमाम सबै महिलाहरूका लागि चाहिँ निःशुल्क स्तन क्यान्सरको स्क्रिनिङ व्यवस्था गरियोस् भनेको थिएँ, के तयारी भएको छ? चुरोट र सुर्तीजन्य पदार्थमा WHOले 75% कर लगाउनु भनेकोमा 2-3% मात्रै अन्तशुल्क बढेको छ। यो किन, कसरी, के योजना छ? र अर्को एउटा विषय, नेपालमा क वर्गको ब्लड ब्याङ्क छैन। लायन्स क्लबले विगत 6 वर्षदेखि तयारी गरी 8 वर्षदेखि प्रयास गरिरहेको छ। त्यसको लागि 6 करोड पर्ने ब्लड।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले काम त अब धेरै गर्नुहुन्छ कि खै, तर तारिफ धेरै गर्नुभयो। र अर्को कुरा मान्यज्यूको मन छुने भन्नुभयो, उहाँले जनताको मन छुने काम भएको छ भन्नु पर्थ्यो। र अर्को कुरा उहाँले जुन यो सबै स्वास्थ्य चौकीहरूमा 98 प्रकारका औषधिहरू वितरण गरिएको छ भन्नुभएको छ, तर कहाँ भएको छ? अहिले चाहिँ स्वास्थ्य चौकीहरूमा सिटामोल समेत नभेटाएको अवस्था छ। र मैले एउटा प्रश्न मात्रै उहाँलाई गरेको थिएँ, यो बिमामा लापरवाही भएको छ, त्यो प्रवेश उहाँले गर्नु भएन, किनभने जिल्ला अस्पतालबाट रिफर भएर यस काठमाडौँको ठुलो केन्द्रीय अस्पतालमा बिमा सेवाका बिरामीहरू आएको बेलामा उहाँहरूको औषधि पनि उहाँहरूले पाउनुहुन्न र चेक जाँच पनि उहाँहरूको बिमामा पर्दैन भनेर चाहिँ पठाउने, अस्पतालबाट फर्काउने चाहिँ भएको छ र उहाँहरूलाई औषधि चाहिँ यहाँ यसमा बिमामा
मान्य सदस्य अशोक कुमार चौधरी।
प्रमुख महोदय, स्वास्थ्यको रक्षा गर्नु भनेको जीवनको रक्षा गर्नु हो र अस्पतालहरू जीवनको रक्षा गर्ने पवित्र स्थान हो। मैले इटहरी अस्पताललाई 100 बेडको अस्पताल कायम गर्नुपर्छ, स्तर उन्नति गर्नुपर्छ भनेर मन्त्रीज्यूसँग माग गरेको थिएँ। अहिले विशेषज्ञ उपकरणको अभाव छ, विशेषज्ञ चिकित्सकहरूको अभावले गर्दाखेरि इटहरीवासीहरू सेवा सुविधाहरूबाट वञ्चित हुनु परेको छ। तर माननीय मन्त्रीज्यूले प्रदेश मार्फत आउनु गर्नु भन्ने कुराहरू उहाँको जवाब पाएँ। यो चाहिँ केन्द्रबाटै इटहरी अस्पताललाई 100 बेडको अस्पतालमा सेवा स्तरोन्नतिको लागि म फेरि पनि माग गर्दछु। माननीय मन्त्रीज्यूको ध्यान आकर्षण होस्। धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीले धेरै लामो गरेर सबै प्रश्नको उत्तर दिन खोज्नुभयो, तर पनि मान्यजीहरूको धेरै प्रश्नको उत्तर आएन। अब मेरो पनि केही प्रश्नको उत्तर आएन। एउटा त अब मैले मध्य प्रदेशमा बर्न हस्पिटलको कुरा गरेका थिएँ। अर्को रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको बजेट अनुसारको उहाँले बजेट घटाएर सुनाउनु भयो। मलाई त अहिलेदेखि टेन्सन भयो, अब जिल्लाबाट कति गाली खानुपर्छ। त्यसरी फेरि अर्को कुरा के भनेको थिएँ भने मानव अङ्ग प्रत्यारोपणको जग्गा र त्यहाँको प्रतिष्ठानको कुरा उठाएको थिएँ। त्यस्तै महिलाहरूमा देखिने ब्रेस्ट क्यान्सरको लागि स्क्यानर मेसिनको बारेमा स्थानीय तह हेल्थ पोस्टसम्म त्यो मेसिन जाओस्, जुन मेसिनले गर्दा फर्स्ट स्टेजको महिलाहरूको ब्रेस्ट क्यान्सरको बारेमा जानकारी होस्, लास्ट स्टेजमा थाहा हुन्छ तबसम्म महिलाहरूको मृत्यु हुन्छ, त्यो कुरा नहोस्। धेरै कुरा छन्, यतिमा उहाँको जवाब आओस्। धन्यवाद।
मान्य सदस्य ठाकुर गैरे।
सभामुख महोदय, मेरो मान्य मन्त्रीज्यूलाई प्रश्न छ कि यो योजना आयोगले मागे बमोजिम सिङ्गो पालिकाबाट एउटा मात्रै स्वास्थ्य चौकी विशेष अन्तर्गत सिफारिस गरेको, त्यो पनि योजनामा समावेश भएन किन? एउटा। दोस्रो चाहिँ यो स्वास्थ्य बिमामा आबद्ध भएका नागरिकहरूले सबै अस्पतालबाट स्वास्थ्य सेवा पाउने त उसको अधिकार हो, उसले आफैले तिरेको पैसा बापत पाउने अधिकार हो। त्यो सबै अस्पतालमा कार्यान्वयन गर्नको लागि अप्ठ्यारो के हो? त्यो कार्यान्वयन हुन किन अप्ठ्यारो भयो? अर्को जिल्ला अस्पतालमा न्यूनतम स्वास्थ्य के अरे यो विशेषज्ञ डाक्टरसहितको सेवा सुचारू गर्नको लागि किन अप्ठ्यारो भएको हो? त्यो कुरा किन हुँदैन, हुन के योजना छ, म जान्न चाहन्छु। धन्यवाद। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। शासक दलका नेताहरू र नेता पत्नी परिवारका सदस्यहरूलाई विदेशमा उपचार गर्न जान नपर्ने गरी नेपालमै सरकारी अस्पतालमा उपचारको व्यवस्था भएको छ कि छैन र जिल्ला जिल्लाबाट सामान्य उपचारको लागि समेत प्रदेश राजधानी र सङ्घ राजधानीमा आउन नपर्ने गरी जिल्लामै उपचारको व्यवस्था भएको छ कि छैन? कपिलवस्तुमा अस्पतालका हाकिमको स्वागतमा पटाका पड्काइँदा बिरामी त्रसित भएको सार्वजनिक भयो। यस्तो काम अस्पतालभित्र गर्न मन्त्रीज्यूले दिनुभएको हो र? लाखौँ स्वास्थ्य उपचारमा खर्च गर्ने नेपालीहरूले आफ्नो घर जग्गा बेच्नु परेको अवस्था छ। सबै रोगको उपचार गरिबलाई निशुल्क गर्नुपर्ने होइन र? धन्यवाद।
मान्य सदस्य सपना राज भण्डारी।
सम्माननीय सभामुखज्यू, 2073 सालमा ल्याएको स्वास्थ्य बिमाको अवधारणालाई सरकारले कसरी लिएको छ र सोको लागि के कति विनियोजन भएको छ, यो मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई। र दोस्रो, निजी महँगा अस्पताल र निजी क्लिनिकका कारण नै सरकारी अस्पतालमा ढिलासुस्ती भएको यहाँलाई जानकारी नै छ होला। त्यसको समाधानका लागि स्वास्थ्य मन्त्रालयले के नीति अवलम्बन गरेको छ, म यहाँ सम्माननीय सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, 2081 साल जेठ 31 गतेको छलफलमा भाग नलिनुभएका मान्य सदस्यहरूले स्पष्टीकरण सोध्न नमिल्ने कुराको जानकारी गराउँछु। मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यूले निकै चाहिँ गहन भएर एन्सर दिएको जस्तो गर्नुभयो। यो सबै काममा परिणत हुनेछ भन्ने कुराको अपेक्षा आम जनताले र यहाँ भएका आम सबै सांसदले गरेका छौँ। म दुईटा मात्रै प्रश्न गर्न चाहन्छु। गाउँपालिका स्तरीय अस्पतालहरू जो 5, 10, 15 शय्याका छन्, यिनीहरूमा उपकरण र जनशक्ति कहिले पुर्याउन सक्नुहुन्छ, तपाईँको तयारी के छ भनेको थिएँ, त्यसमा बजेट कस्तो छ भनेको थिएँ, त्यसको कुरा आएन। र अर्को ONM survey अहिले पनि पुरा हुन सकेको छैन, सरकारले बजेट छुट्याएको छैन, त्यो कुरा कहिले सम्पन्न हुन्छ, अर्थ मन्त्रालयमा रोकिएको कुरा कहिले पैसा आउँछ र जनशक्ति तल पठाउनुहुन्छ। नेपालगञ्जको भेरी अस्पताललाई स्तर उन्नति गरेर त्यहाँ एउटा छुट्टै प्रसुति गृह बनाउने भन्ने कुरा गरेको थिएँ, त्यसको कुनै जवाफ आएन। अहिले मात्र 1.5 करोड पैसा त्यहाँ छुट्टिएको छ, थप गर्न आग्रह गर्न चाहन्छु। र 10% अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बजेट कहिले छुट्याउन सक्नुहुन्छ, हामीले चाहिँ प्रतिबद्धता जनाए अनुसार।
मान्य सदस्य भन्नुहोस् के हो?
सभामुख महोदय, कर्मचारीहरूको विरोधका कारणले मान्य सदस्यहरूले बोलेका अभिव्यक्तिहरू प्रसारण बन्द भएको छ। सम्पूर्ण बन्द गरेर सदन चलाउने नचलाउने सभामुख महोदय, भोलि पनि हामी सदन चलाउन सक्छौँ, मन्त्रीको जवाफ लिन सक्छौँ। मन्त्रीको जवाफ दिएका मन्त्रीको जवाफ दिनौँ, अरू मन्त्रीको यो ब्ल्याक आउट गरेर सदन नचलाउँ सभामुख महोदय, त्यो त हुँदैन सभामुख महोदय।
ध्यान आकर्षण भयो, बसौँ मान्य सदस्य।
ल,
ल।
मान्य सदस्यहरू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धमा दिनुभएको जवाफका सम्बन्धमा मान्य सदस्यहरूबाट स्पष्टीकरण सोध्ने कार्य सकिएको जानकारी गराउँछु। आजको कार्यसूचीमा रहेका विनियोजन विधेयक 2081 अन्तर्गत बाँकी मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्य आगामी बैठकहरूमा हुने गरी कार्यसूचीको बाँकी कार्यक्रम विशेष कारणवश हटाइएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 6 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।